मित्रहरू, भगवान गौतम बुद्धले भन्नुभएको छ, यो संसारमा दुःख छ, दुःखको कारण छ। सत्कर्मको माध्यमबाट दुःख निवारण गर्न सकिन्छ। ठिक त्यसैगरी मानव जीवनमा पनि यो या त्यो रूपमा तनाव छ र तनाव हुनुको पछाडि पनि विभिन्न कारणहरू छन्। तनावलाई पनि व्यवस्थापन गर्न सकिन्छ। आज म यहाँहरू समक्ष तनाव के हो र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा ज्ञानवर्धक भिडियो लिएर आएको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तनाव मानसिक चिन्ता हो। यो शारीरिक तथा मानसिक रोगको कारण हो। यो नकारात्मक दृष्टिकोणबाट जन्मिन्छ। यसले मानिसलाई शारीरिक, मानसिक तथा भावनात्मक रूपमा कमजोर बनाउँछ। साधारणतया तनाव सकारात्मक तथा नकारात्मक दुवै हुन्छ। सकारात्मक तनावले आफ्नो लक्ष्यमा पुग्न ऊर्जा दिन्छ। अफिसमा प्रमोसन हुँदा नयाँ कार्यभार सम्हाल्न हुने तनाव, जसले अब कसरी राम्रो काम गर्न सकिन्छ, कसरी आफ्नो जिम्मेवारी पूरा गर्न सकिन्छ भन्नेमा केन्द्रित भएर जोस र जाँगरका साथ काम गर्छ। नकारात्मक तनावले मानिसको सोच्ने क्षमतामा ह्रास ल्याउनुको साथै विभिन्न किसिमका शारीरिक तथा मानसिक समस्या निम्त्याउँछ। जसरी चलिरहेको कम्प्युटर र मोबाइल तथा अन्य इलेक्ट्रोनिक डिभाइसमा भाइरस लाग्दा त्यसलाई करप्ट पारिदिन्छ र त्यसमा भएका फाइलहरू खोल्न सकिँदैन, ठिक त्यसै गरी तनावले मानिसलाई कमजोर पारिदिन्छ। कुनै एउटा हरियो रुखमा जब आकाशबेलीको झार झाँगिँदै जान्छ, त्यसमा नयाँ पालुवा पलाउन सक्दैन र बिस्तारै त्यो रुख सुक्दै जान्छ। त्यसरी नै जब मानिसहरूमा तनाव बढ्दै जान्छ, यसले विभिन्न प्रकारका शारीरिक तथा मानसिक समस्याहरू उत्पन्न गराउने हुँदा स्वस्थ जीवन जिउनको लागि यसको समयमै व्यवस्थापन गर्नुपर्दछ। अब म यहाँहरू समक्ष तनाव व्यवस्थापनका तरिकाहरु सेयर गर्न चाहन्छु। तनाव व्यवस्थापनको पहिलो तरिका हो share your problems with smiling face। मुस्कुराउँदै आफ्ना मनका समस्याहरू तपाईलाई उपयुक्त लाग्ने मानिसहरूलाई भन्नुभयो भने यसले तपाईभित्रको तनावलाई कम गर्दछ। दोस्रो, थिङ्क लेस do more. व्यस्त भइरहनुहोस्। हिन्दीमा एउटा भनाइ छ, व्यस्त रहो मस्त रहो। Busy life is easy life। जब तपाईँ काममा व्यस्त हुनुहुन्छ, केही समय निकालेर आराम गर्नुहोस्। यसले तपाईमा नयाँ उत्साह पैदा गर्दछ। जब हामी व्यस्त रहन्छौँ तब यसले तनाव व्यवस्थापनमा पनि सहयोग पुर्याउँछ। एउटा भनाइरहेको छ, be busy when you are free and be free when you are busy। व्यस्त जीवनसँग सम्बन्धित एउटा कथा सेयर गर्न चाहन्छु। व्यस्त रहनाले कसरी तनावलाई कम गर्न सकिन्छ भन्ने सम्बन्धमा एकपटक वैज्ञानिकहरूले मुसामा परीक्षण गरेका थिए। दुईवटा छुट्टा छुट्टै कोठामा 70-70वटा मुसाहरू राखिन्छन्। पहिलो कोठामा मुसाहरूलाई 100% सुविधाहरू उपलब्ध गराइन्छ भने अर्को कोठाका मुसाहरूलाई 75% सुविधा उपलब्ध गराई 25% आफूले दुःख गर्नुपर्ने बनाइन्छ। यसपछि यसरी राखिएको 6 महिनापछि दुवै कोठाका मुसाहरूलाई एउटै कोठामा राखेर हेर्दा 100% सुविधाहरू उपलब्ध गराइएका कोठाका मुसाहरू 100% नै तनावमा गएछन् भने 75% सुविधा उपलब्ध गराएका मुसाहरू 100% नै तनावमुक्त भएछन्। यसबाट के कुरा बुझ्न सकिन्छ भने जब हामी व्यस्त रहन्छौँ यसले तनाव कम गर्नलाई मद्दत पुर्याउँछ। तेस्रो, रेस्ट, रिल्याक्स एन्ड रोमान्स। कामसँगै हाम्रो शरीरलाई आरामको जरुरत पर्दछ। एउटा वयस्क व्यक्तिलाई दैनिक 6 देखि 8 घण्टा निन्द्राको आवश्यकता पर्दछ। बेला बेलामा हामीले गरिरहेको कामलाई नयाँ तरिकाले गर्ने कोसिस गर्नुपर्दछ। यसले काममा नयाँपन ल्याउँछ र शरीरमा ऊर्जा पैदा गर्छ। समय मिलाएर सपरिवार नयाँ नयाँ ठाउँमा घुम्नलाई निस्किनु पर्दछ। यसले परिवारमा माया र स्नेह बढ्नुको साथै घुम्न निस्किँदा हुने मनोरञ्जनले परिवारमा खुसी दिन्छ। एउटा भनाइ छ, rest for the body, relax for the mind and romance for the family। चौथो, इन्जोय टु your self. तपाईसँग जे छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ आफूमा खुसी हुनुहोस्। टाढाको देउतालाई देखेर लोभिनुभन्दा नजिकको भूतहरूलाई नै देउताको जस्तो व्यवहार गर्न सक्नुभयो भने पक्कै पनि यसले तनाव व्यवस्थापन गर्न सहयोग पुग्दछ। अरूसँग भएको कुरामा दुखी हुनुभन्दा आफूसँग जे कुरा छ त्यसैमा रमाउन सकियो भने मात्रै तपाईँ खुसी हुन सक्नुहुन्छ। पाँचौँ, सिरियसनेस अन your responsibility. जहिले पनि तपाईँ आफूलाई दिएको कर्तव्यमा जिम्मेवार भई काम गर्नुपर्दछ। छैटौँ, सेटिस्फ्याक्सन अन your life. कहिलेकाहीँ प्रयास गर्दा गर्दै पनि सफल नहुन सकिन्छ। सधैँ सफल मात्र भइन्छ भन्ने छैन, त्यसैले असफलतालाई पनि आत्मसात गर्न सक्नुपर्दछ। भनिन्छ नि, सन्तोषम परम सुखम।
सन्तोष नै सबैभन्दा ठूलो सुख हो। सातौं, change your attitude, looks for positive। मनमा सधैँ सकारात्मक सोच राख्नुपर्दछ। असीमित इच्छाहरूको कारण तनाव बढ्ने हुँदा आफ्नो इच्छाहरू सीमित गरेर अगाडि बढ्दा तनाव कम गर्न सकिन्छ। हामीले अरूप्रति हेर्ने दृष्टिकोण बदल्नु पर्दछ। जहिले पनि सकारात्मक सोच राख्नु पर्दछ। जो सकारात्मक सोच्छ ऊ कहिल्यै पनि हार्दैन, सधैँ सफल र खुसी हुन्छ। आठौँ, लर्न टु से नो। सधैँ हुन्छ र यस भनेर सबैको मन बुझाउन नसकिन सक्छ। त्यसैले कहिलेकाहीँ तपाईबाट असम्भव कुराहरूमा तपाईले नो पनि भन्न सक्नुपर्छ। यसले पनि तनाव व्यवस्थापनमा सहयोग पुर्याउँछ। नवौँ, पार्टिसिपेटरी डिसिजन मेकिङ। सङ्घ संस्था वा कार्यालय जुनसुकै ठाउँमा होस्, कुनै निर्णय प्रक्रियामा सहभागितामूलक निर्णय प्रक्रिया अपनाउनुहोस्। यसले सदस्यहरूमा विवाद सिर्जना पनि हुँदैन र सामूहिक अपनत्वको भावनाको पनि विकास हुन्छ। तनाव व्यवस्थापनको दशौं तरिका हो एक्सर्साइज, योगा एन्ड मेडिटेसन। जसरी हाम्रो शरीरलाई निन्द्रा र सन्तुलित आहारको महत्त्व हुन्छ, ठिक त्यसै गरी व्यायाम पनि हाम्रो जीवनमा उत्तिकै महत्त्वपूर्ण हुन्छ। खाना, निन्द्रा र व्यायामलाई सन्तुलित गर्न सकेमा रोग लाग्ने सम्भावना न्यून हुनुको साथै तनावलाई पनि कम गर्न सकिन्छ। व्यायाम गर्न जिम नै जानुपर्छ भन्ने छैन। इन्टरनेटको माध्यमबाट घरमै बसेर जुम्बा, एरोबिक, योग र ध्यान आदि गर्न सकिन्छ। हिँड्नु पनि एक प्रकारको सरल र सबैको लागि अनुकूल व्यायाम हो। व्यायाम गर्दा आफ्नो शारीरिक अवस्था तथा उमेरलाई ध्यानमा राखेर गर्नुपर्दछ। व्यायामले हाम्रो शरीरमा हर्मोनलाई ब्यालेन्स गर्छ, जसको कारण तनाव कम गर्न सहयोग पुग्दछ। दर्शकवृन्द, सफलताको बाटोमा तपाईलाई अनगिन्ती शुभकामना छ। फेरि पनि तपाई र मेरो भेट यस्तै अर्को ज्ञानवर्धक भिडियोको साथमा गरौँला। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।